आज चाहिँ म पुरा भिडियो बनाउँछु। अन्त तपाईँ चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होस्।
Hello everyone, good morning, welcome back to my channel. अहिले चाहिँ बिहान सबजना आफ्नो आफ्नो काममा बिजी भइरहेको छ हो। अनि तपाईहरुलाई एउटा कुरा सेयर गर्नु भनेर चाहिँ मैले भिडियो स्टार्ट गरेको, तर मेरो बेबी चाहिँ यहाँ सुत्नु आँटेको छ। उसलाई सुताएर चाहिँ म फटाफट फ्रेस भइहाल्छु, त्यहाँदेखि चाहिँ फेरि म तपाईहरुसँग चाहिँ बात गर्न आउँछु ल। यहाँ छ एउटा मेरो सर, यहाँ छ मेरो अर्को एउटा सर। आज के छ अरे बाबा बगानमा?
झोली पूजा।
आमामा बाबाहरूको झोली पूजा।
झोली पूजा चाहिँ
झोली पूजा चाहिँ मतलब ना, झोली पूजाको मतलब भन्दिनँ अब कतिजनालाई थाहा हुँदैन नि।
नामको झोली पूजा
झोली पूजाको मतलब अब उनीहरू सालभरि घाम पानीमा काम गरेको, यो चाहिँ खुसीले उनीहरूले एउटा पिकनिक जस्तो गर्छ।
आमा यताउता गरे खानै हो।
उता पनि गर्छ होला नि होइन।
यता गऱ्यो उता गऱ्यो, उयो आयु घटाउनु हो।
हो आमा राजमाता माता खोइ अब चाहिँ टन्नै यहाँ हेरिहाल्नु है साथी हो। दुई प्लेट यहाँ दुईजनाले करेन्ट खाएर चाहिँ मलाई चाहिँ छैन, किनभने मलाई करेन्ट मन पर्दैन। मन परेन भने खाजा छैन, उपाय छैन। अब त्यो मन परेन त मन परेन, परेन अब भयो त। सुत्केरी यही हो स्याहारेको, सक्यो
तैँले त नि, तैँले त
सक्यो हो। यस्तो हुन्छ है, छोरा भयो भने उसले, नाति भयो भने अहिले केही चाहिँदैन।
लाजै मर्दो पार्ने रहेछस् हौ।
नाति ठुलो भयो, उसले टाइममा खायो भने आमालाई केही चाहिँदैन।
हो नि, लाज पार्ने रहेछस् हौ, लाज पार्छस् तैँले।
गुड मर्निङ टासिदिले एभ्रिवान, गुड मर्निङ भनिदेऊ न। आमामा निन्द्रा लागेको अनुहार यस्तो बनाउँछ।
अब मजाले कसिँदैन त्यो, किन माथि सार्दैन?
यो लुजवाला छ।
नि भेट्छ होला हौ,
अनि के भयो, आज चाहिँ पुरै फुलहरू रोपिरहेको छ, तपाईँहरूलाई देखाउँछु ल।
छर्दिनु न हौ, छर्दिनु।
तर भर्खर बिजन रोपिरहेछ, तपाईँहरूलाई देखाउँछु ल
यहाँ सारेछ फेरि।
फुलको अपडेट।
एउटा नि बिचरा दुईटा त उता ल्याएछ होइन, एउटा चाहिँ नि उतापट्टि बन्द भएछ हेर्नु, मलाई बोलाएको।
वाक्कै पारिसक्यो। कहाँबाट आएको छ कि हाम्रो घरमा बिरालु। अन्त उसको लागि चाहिँ जग्गाहरू मजाले बनाइदिएको थियो।
एउटा चाहिँ उता थुन्ने छ।
फेरि घरि कहाँ सार्छ घरि कहाँ ओछ्यानमा पाउनु खोज्दो रहेछ। अब ओछ्यानमा त नानीहरू हुन्छ नि त, अलिक साह्रै पर्छ।
अब टेर्दै टेर्दैन, के चाहिँ गर्नु अन्त?
फुल चाहिँ मैले अलरेडी देखाइसकेको छु, तर यो चाहिँ जतिजना मेरो च्यानलमा नयाँ आउनुहुन्छ उहाँहरूको लागि अहिले चाहिँ एकदमै सिम्पल छ मेरो गार्डनमा। अनि यस्तो छ।
काट्नुपर्छ जबरजस्ती
यो चाहिँ मलाई यस्तो मनपर्छ घरमा, उता मेरो आफ्नो घरमा मैले डुप्लिकेट किनेर राखेको छु यस्तो। यो चाहिँ पुरा सुक्यो नि। अनि यो चाहिँ दामी छ कलर, बट यो चाहिँ बेसी छैन। हेर्नु न कस्तो दामी छ सेडिङमा हो। अन्त चाहिँ बिहान चाहिँ हाम्रो यही हुन्छ रुटिन जहिले पनि। उसलाई चाहिँ यहाँ यसरी सुताउनु पर्छ हल्लाउँदै। के हो आमा यो प्लान्टको नाम?
जेब्रा।
जेब्रा अरे। आमाम जेब्रा प्लान्ट चाहिँ यहाँ चाहिँ।
त्यो अर्को चाहिँ पिङ्क।
यो चाहिँ के प्लान्ट हो? आमाले बिर्सिनु भएछ नाम। यो चाहिँ राम्रो छ कि थाहा छैन है मलाई नामहरू चाहिँ, मैले जस्ट देखाइदिएको मात्रै। यो पनि राम्रो छ, यो मजाको भएको छ हो। अन्त यो चाहिँ यस्तो चाहिँ झमझम हुन्छ कि आमाले यस्तो मन पराउँछ, बराबरको हुन्छ। फेरि आमाले रोपेको फुल हेर्नु न, प्लान्टहरू एकै लेन्थको हुन्छ कि राम्रो लाग्छ हेर्नु न। अन्त अरू के चाहिँ छ हौ हाम्रो घरमा?
केही छैन।
केही छैन। मटर फुल, मटर फुल। आमामा आमामा को को यस्तो यो भित्तामा आमा खतरै छ त हौ, खतरै सक्छ। अन्त कसले भन्छ 53 वर्ष, 54 अरे आमा 54 कसले भन्छ अहिले पनि है।
चौवन
ओ बाबा के अरे त्यस्तै टाउनमा है, अझै गाडी घोडामा मजाले डेली हेरेर है चस्मा सस्मा लगायो भने त है।
चस्मा त अहिले पनि लाउनु छोडेन।
मान्छे फिदा हुन्छ।
मान्छे त कसरी, मान्छेलाई चाहिँ किन फिदा पार्नु पर्यो?
भई
यस्तो म पो जोगिनु पर्छ। ल जाऊ न।
हेर्नु न यो प्लान्टहरू आमाले त त्यस्तो रोप्दा पनि राम्रै हुन्छ हौ साह्रै। मेरो घरमा उता चाहिँ मरेर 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 छैन, आमाले रोपेको फुलै मजाको भइहाल्छ है सबै, फेरि एउटा बराबरको हुन्छ। आमा मलाई यो पनि सारिदिनु नि हौ, म त लान्थेँ त हौ यो।
ए त्यो लग्यो भने त मरिहाल्छ बित्थामा। त्यस्तो राम्रो राम्रो पठाएकै हो त, झमझम परेकै हो, मरिहाल्छ बित्थामा।
कस्तो त हौ अन्त
त्यसै मार्नुको लागि त त्यो गमलै लाँदा पनि भइहाल्छ नि, गमला गमला पठाएको त।
पठाएको त अझै पठाउँदा केही छैन, यस्तो दुःख गर्नुपर्छ है। ए फुल रोप्नु चाहिँ त्यसै हुँदैन। यहाँ चाहिँ मल छ, यो मल चाहिँ डल्लै माटोमा मिक्स गर्नुपर्छ हो। यो यस्तो बिजन चाहिँ ल्याउनु भएको थियो, अनि डेलिया, अनि यहाँ चाहिँ यहाँ पनि सफा गर्नुभएको सबै हिजो अङ्कलले फाँडिदिनु भएको छ। अनि डेलिया चाहिँ यहाँ चाहिँ अब यो चाहिँ खै 2 महिना 1-1.5 महिना लाग्छ होला हौ सायद फुल्नु लागि।
बेसी लाग्छ नि त्यो, अब त्यसलाई सर्नु पर्यो। त्यो त खाल्टामा हाल्दा त मरिगयो।
अन्त यहाँ हुँदैछ। ए यहाँ नि हावाको पटमा पनि भइरहेछ यस्तो दामी प्लान्ट हो। उता मैले चाहिँ किन्दा पनि हुँदैन। ए यहाँनिर चाहिँ छ पिङ, मजा आउँछ यहाँ पनि। आजको गुड न्युज चाहिँ के हो भने मेरो अलरेडी 5K पुगिसकेको छ युट्युबमा। के हो भने त 5K भनेको मेरो सब्सक्राइबर 5000 भएको छ। Okay, so thank you so much everyone, so thank you.
अन्त thank you everyone.
जतिजनाले पनि मलाई धेरै माया र सपोर्ट दिनुभयो त्यसको लागि thank you so much. अनि मेरो च्यानलमा जतिजना नयाँ हुनुहुन्छ उहाँलाई धेरै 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 यति बेसी माया अनि स्वागत छ मेरो च्यानलमा। भ्लग त त्यस्तो इन्ट्रेस्टिङ लाग्दैन होला तपाईँहरूलाई, तर पनि हेरिदिनुहोस् होला, किनभने मेरो नर्मल लाइफ, मेरो डेली लाइफ त यस्तो नै भइरहेको हुन्छ। अनि तपाईँहरूलाई बोरिङ लाग्छ भनेर म कति दिन स्किप गर्दै म भिडियोजहरू हाल्छु होइन। तर अगर तपाईँहरू चाहनुहुन्छ भने मेरो डेली लाइफको अपडेट दिँदै गर्नु भन्यो भने चाहिँ म डेली भिडियो चाहिँ पोस्ट गर्नेछु। अहिले त सिर्फ बेबीसँगै मेरो दिन कटिहाल्छ हो, अहिले चाहिँ बेबी सानो छ अनि अहिले त्यस्तै चलिरहेको छ। अनि स्पेसल thank you चाहिँ मेरो साथी पिङ्कीलाई, किनभने तपाईँहरू जतिजनाले पनि मलाई चिन्नुभयो उसकै थ्रुबाट नै चिन्नुभयो नि त। अब फेरि मलाई त्यस्तो युट्युबकै आइडिया पनि थिएन होइन, त्यसले पनि भन्थ्यो बनाउनु, कति कुरा त्यसले पनि सिकायो। अनि तपाईँहरूको साथमा मैले सपोर्ट पनि पाएँ, अनि त्यसको लागि सबैजनालाई thank you. तिमी को भन्देऊ न, अनाहिता प्रधान होइन तिमी? ऊ चाहिँ मेरो हस्बेन्डलाई चाहिँ उसले भेना भन्छ होइन। ऊ चाहिँ हाम्रो सबसे भन्दा सानो, मेरो हस्बेन्डको सबसे भन्दा सानो साली हो, उसको नाम चाहिँ हो अनाहिता प्रधान। अनि उसको घर चाहिँ मेरो घरको छेउमा छ, उहाँ पर छ। अन्त ऊ चाहिँ सानोदेखि मेरो घरमा आएर मेरो आमा पापासँगै बसेर चाहिँ ठुलो भइसकिसक्यो है। तिमी सानोदेखि आउँथ्यौ है हाम्रो घरमा है। अन्त अजिले तिमीलाई नमस्ते भन्नु सिकाउनु भयो, राधे राधे है। अन्त उसलाई चाहिँ नि खास चाहिँ मेरो भिडियोमा किन आउनु इन्ट्रेस्ट लागेको भन्नु त, उसलाई चाहिँ पुरा भ्लग बनाउनु मन लाग्छ अरे होइन, पुरा हिन्दी बोल्छ नि त ऊ चाहिँ। तिमी कति कति इयर्स हो तिम्रो भनिदेऊ न।
I'm 5 years old.
अन्त उसले चाहिँ आज भ्लग बनाउँछ, लु भन के भन्नु चाहन्छौ भन।
Hello guys, welcome to my vlog.
लु छिटो छिटो
आज चाहिँ म पुरा भिडियो बनाउँछु।
छिटो न, नलाई चाहिँ भन्नुपर्छ।
अन्त तपाईँ चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होस्।
अन्त तिमी कुन चाहिँ स्कुल पढ्छौ, कुन चाहिँ क्लास पढ्छौ भनिदेऊ न छिटो छिटो भन।
क्लास LKG पढ्छु,
अन्त स्कुलको नेम भनिदेऊ।
Bluebell English School,
Bluebell English School. अन्तखेरि तिम्रो बेस्ट फ्रेन्डको नाम हो कुन्जिका हो।
कुन्जिका।
अन्त भन अब मेरो डेली भिडियो हेर्नुहोस् ल भन, छिटो भन।
अब मेरो डेली भिडियो हेर्नुहोस् है गाइस। अन्त हेर्नु अङ्कल आउनु भएको छ, आउनु हुँदैछ।
तिमीले फोन पनि घुमाउनु जान्दैछौ? जो अन्त भाइ के गर्दैछ तिमी देखाइदेऊ लु छिटो, बिस्तारै लगेर ल।
अन्त
गाइज नरिसाउनु, भिडियो हाल्यो भने चाहिँ नानीको इच्छा पुरा गरिदिएको मैले चाहिँ अब नानीहरू त्यस्तोमै खुसी हुन्छ नि त। लु बोल्दै जाऊ छिटो, भन्दै जाऊ।
बोल्नु।
यहाँ हेर्नु, अब चाहिँ भाइ उहाँ सुतिरहेको छ, हेर्नुपर्छ भाइ सुत्न आँट्यो, हेर्नुहोस् है यतै यस्तो भाइ छ।
त्यो भाइ छ, भाइको नाम चाहिँ के हो भनिदेऊ न त अन्त।
ल
क्यामेरा झऱ्यो।
सबिक भाइ,
सबिक भाइ अरे। Hi hi.
By everyone. अहिले भरे तपाईँहरूलाई भेट्छु। ओके, सो फाइनली आज चाहिँ मैले काम सकेँ होइन। आज चाहिँ म अघि घरबाट अघिसम्म दादाकोबाट आएको। अन्त सबजनाले मलाई माया गरेर छान माया भन्छ। अन्त मेरो अन्त ट्युसनको म आज स्कुल र ट्युसन चाहिँ जान्छु, तर तपाईँहरूले मलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अन्त चाहिँ thank you everyone, bye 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 bye. अन्त चाहिँ अब के भन्छु, नपर्दैन। Thank you everyone. So also अन्त फेरि चाहिँ हजुर, अन्त बाई एभ्रिवान।
तिम्रो जेम्स खाऊ यहीँ, तिम्रो जेम्स खाऊ, खाऊ तिम्रो जेम्स। अनि मलाई नि सबैजनाले कति धेरै क्वेसनहरू सोध्नु हुँदै थियो इन्स्टाग्राममा अनि कमेन्टमा होइन, baby related, breast feeding related होइन। त्यसको लागि चाहिँ म Q&A blog बनाउँछु भनेर सोचिरहेको छु। अनि तपाईँहरूलाई जति पनि जे पनि सोध्नु मन छ, मेरो जे पनि सोध्नु छ है, प्लिज आज कमेन्ट गरिदिनुहोस् होला। म नेक्स्ट भिडियो चाहिँ Q&A बनाउँछु भनेर सोचिरहेको छु। अनि आज चाहिँ भयो भने हामी जान्छु मेरो ठुला आमाको घर, मेरो आमाको दिदी, मेरो बडीको घर कदमतला जान्छु सोच्दैछु। सो हेरौँ, अगर म गइहालेछ भने चाहिँ तपाईँहरूलाई कदमतलाको टुर गराउँछु आज। अब हामी जानु आँटेको कदमतला। नानी चाहिँ हेर्नु नि यहीँ निन्द्रा लागिसकिसक्यो, तयारी म्यारी भएर। ए हाम्रो प्याकिङ रेडी भइसक्यो। नानीको बोतल धुने के केहरू चाहिँ यहाँ। ब्याग जस्तो युज चाहिँ मैले अहिलेसम्म केही पनि गरेको थिइनँ होला आमा, यस्तो युज हुँदो रहेछ नि साँच्ची भनेको। यस्तो कुसन हुन्छ हो, तातो पनि दामी हुन्छ, सजिलो पनि बोक्नु। न्यु बोर्नदेखिकै युज गरेको मैले चाहिँ उसलाई, दामी हुन्छ है साथी हो यो चाहिँ। अहिले मामको घरमा आइपुगेँ।
अरू बट्टा त्यहीँ छ उयो।
तासुले आमा
के हो यस्तो?
ल ओ हिजो अर्डर गरेको क्यान्सल गरिदिउँ क्या हो भन्ने। औ भाइ।